आउने 10-15 वर्षमा नेपाललाई मेजर IT hub, त्यसमा अब केही ठुला नाउँ चलेका कम्पनीहरूलाई यहाँ चाहिँ सेन्टर खोल्नको लागि हामी प्रोत्साहित गर्नुपर्छ। त्यसले के हुन्छ, त्यो युवाहरूलाई त्यसले एउटा चाहिँ एट्र्याक्ट गर्ने पोइन्ट त्यो बन्छ। अब अहिले चाहिँ के छ भने अर्गनाइज सानो स्केलमा आफ्नो हिसाबले गरिराखेका छ। अब मेजर इन्स्टिट्युसनल त्यो सेक्टरको इन्भेस्टर फिजिकल्ली इन प्लेस यहाँ भयो भने त्यसले चाहिँ त्यो चाहिँ एट्र्याक्सन बढाउँछ। त्यसमा अब हामीले फोकस गर्नुपर्छ। यहाँ छ, म्यान पावर पनि छ, they are working, they are doing things, they are exporting, they are capable, they have skills भन्ने कुरा हामीले चाहिँ स्थापित अब उनीहरूलाई त्यो भन्ने ठाउँ हामी दिन सक्छौँ। अब छ हामी त्यो गऱ्यो भने IT सेक्टरबाट धेरै ठुलो एक्सपोर्ट र यहाँ उत्पादन बढाउँछ। र अर्को चाहिँ टुरिज्म सेक्टरमा ठुलो सम्भावना छ। यसमा चाहिँ राज्यको डिसेन्ट पूर्वाधार, जुन जुन टुरिज्मका मूल केन्द्रहरू छन्, पर्यटन सेन्टर छ, धार्मिक सेन्टरहरू छन्, त्यहाँ चाहिँ 12 महिना चल्ने सडकहरू, केबलहरू, केबल कार निजी क्षेत्रलाई ल्याएर सडकहरूमा हतपति प्राइभेट सेक्टर अहिले जाँदैनन्। एउटा सम्भावना थियो यस फास्ट ट्र्याक, त्यहाँ पनि हामीले चाहिँ गलत गरेर चाहिँ आफै लगानी गर्छौँ भनेर प्राइभेट सेक्टर आइसकेकालाई पनि हामीले गुमायौँ। थोरै हाम्रो भएको रिसोर्सेस त्यता खन्याउनु परिरहेछ। त्यसकारण यसरी पर्यटन सेक्टर र कृषि, कृषि त हामी भनिरहेछौँ, कृषिलाई अब नयाँ तरिकाबाट रिडिफाइन गर्नुपर्छ।